नमस्कार, यो नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आज हामी अमेरिकाको टेक्सस राज्यको यो बासोड एरियाको एकजना हाम्रो चिर परिचित व्यक्तित्व आदरणीय दाजु सर जे भने पनि उहाँलाई त्यो शब्द नै एकदम कम हुन्छ उहाँको लागि। उहाँको म घर भिजिट गर्न आएको छु आज। विशेष गरी उहाँले घरमा उहाँको करेसाबारीमा के के फलाउनु भएको छ उहाँसँग छोटो मिठो कुराकानी गर्नेछौँ र के के फलाउनु भएको छ हामी समग्र सरल रूपमा तपाईँलाई देखाउनेछौँ। हामीसँग टङ्कमणि घिमिरेजी पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेर्न अनुरोध गर्दछु। तपाईँलाई सरसरी के के देखाउँछु र उहाँसँग संक्षिप्त कुराकानी गर्नेछु। ल सुरु गरौँ। सर्वप्रथम हेर्नुहोस्, यहाँबाट चाहिँ यो फर्सी लगाउनु भएको रहेछ। त्यसपछि यहाँ चाहिँ तपाईँको सिमी रहेछ, सिमी पनि लगाउनु भएको रहेछ। अनि औ या फर्सी राम्रो हो, फर्सी ल गजब छ। ओ हो हो हो, ल हेर्नुहोस् त, ओ my goodness, ओहो यो फर्सी देखेर तपाईँले नेपालकै मलाई नेपालमै गाउँघरमा भएको फर्सीको याद आयो। यत्रो ठुलो फर्सी, ओ my goodness. हेर्नुहोस् त साथीहरू, अमेरिकामा यत्रो ठुलो फर्सी फलेको छ। हेर्नुहोस् त, हेर्दै अचम्म लाग्ने उहाँको मेहनत यसमा चाहिँ देखिएको छ। उहाँ मेहनत गर्ने व्यक्ति उहाँ हुनुहुन्छ। हेर्नुहोस्, यो दिउँसोको 12 बजेको टन्टलापुर घाममा पनि यसरी पानी चार्नु, त्यसको प्रतिफल स्वरूप यत्रो तपाईँले हेर्न सक्नुहुन्छ यो फर्सी।
कति ठुलो हो अनि।
हेर्नुहोस् त, हामीसँग यो फर्सीले टेक्सासमा रहेका धेरै नेपालीको मन खिच्न सक्छ।
वाउ, बवाल छ।
अब म उहाँ जाँदैछु। यहाँ पनि हेर्नु विभिन्न किसिमको सागहरू छ। यो साग, ओहो यो साग धेरै राम्रो छ। तपाईँको हेर्नु सक्नु भाजीको सागहरू छ, खुर्सानी भयो। ल हेर्नुहोस्, यो हेर्नु त, यस्तो किसिमको साग नेपालमा देखिरहेको थिएँ, उहाँले चाहिँ यहाँ पनि उमारिदिनु भएको छ। साह्रै साह्रै मेहनती। अब हेर्नुहोस्, तपाईँले अचम्म लाग्न सक्छ, यो बेथे भन्छ होइन नेपालमा, हेर्नु बेथेको साग पनि छ, छैन त? हेर्नुहोस् बेथे, प्योर बेथे। ल अब हामी हाम्रो मेहनती सार हाम्रो आकाशजीसँग म कुराकानी गर्न गइरहेको छु।
हजुर नमस्कार।
नमस्कार, के गर्नुहुन्छ यो दिउँसोको 12 बजे यार?
अब यो यस्तो रातभरि पनि यसरी अक्सिजन लिन पाइँदैन, काममा रातभरि बस्नुपर्छ।
हजुर,
अनि त्यस पछाडि घरमा आएर बिहान घरमा सुतेपछि दिन फेरि राम्रो अक्सिजन हुँदैन, त्यो सबै एसीको हावाले सुत्ने हो। त्यसकारण यहाँनिर हामीलाई अलिकति तन्दुरुस्त रहनको लागि, हाम्रो सबै सास प्रश्वास गर्नको लागि पनि हामीलाई यो मेहनत गर्न एकदमै मन लाग्छ। मलाई चाहिँ धेरै जसो यो विशेष गरेर तरकारी खेतीमा बिहान बेलुका पानी लाउनु रमाइलो लाग्छ।
म तपाईँलाई एकैछिन तपाईँको यो पानी बन्द गरेर तपाईँले के के बारीमा लगाउनु भएको छ मलाई सर घुमाइदिनु हुन अनुरोध गर्दछु।
हजुर हुन्छ।
मैले तपाईँको कामलाई एकैछिन रोकेर।
विशेष गरेर सुरुबाट यसको के अरे हामीले सुरुबाट चाहिँ हामीले गर्न सुरु गर्दा चाहिँ मैले पर हे फार्ममा गएर, हे फार्म भन्ने जग्गामा अथवा जुनै पनि फार्ममा गएर कुखुराको सुली, गाईको गोबर, मलहरू, बाख्राको जुत्तो सुत्तो भेला पारेर ल्याउने हो।
हजुर,
अनि अर्को त्यसमा त्यो मात्रै लायो भने यहाँ हुँदैन, गर्मी हुन्छ, तातिन्छ। जङ्गल जानेर त्यो मकिएको पत्ताहरू हुन्छ नि, मकिएको पत्ता बोरामा उठाएर ल्याउने हो, हल्का हुन्छ।
हजुर, ए हजुर,
अनि झ्याप्प दुईवटा मिलाएर चाहिँ पहिला माटो बनाउनुपर्छ। एकदमै धेरै मेहनत चाहिँदैन, त्यति ल्याएपछि तपाईँको डोब्ला डोब्ला खन्ने हो। यहाँ पुरै बारी खनेर गर्नु छैन, थोरै छ होइन। त्यसपछि हामीले यहाँ घरमा यो देखाउनुहोस् त, यहाँ धेरै गन्ध छ, झिँगा पनि आउँछ एकदम, हामीले यसलाई घिन मान्नुहुन्न। यहाँ बिहान बेलुका काटेको तरकारीहरू, तासेको बोक्राहरू, ती सबै कुराहरू चाहिँ तपाईँको यसरी कुहाउने हो, मल बनाउने, कुहाउने, कम्पोस्ट मल।
ए भनेको यसलाई मल बनाउनु पर्यो, कम्पोस्ट मल हुन्छ होइन? ए ओके,
अनि यसको त्यो बोक्रैसँग बारीमा हाल्ने होइन, फेरि यसलाई चाहिँ पानी हाल्ने हो, त्यो पानी चाहिँ तुरुक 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 जहाँ जहाँ बोट बिरुवा छ त्यहाँ हाल्ने।
ए ए ए ए मलको चाहिँ
यसको मल जस्तो असल मल अरू केही हुन्न। तपाईँको अहिले मैले यहाँनिर त्यो के भन्छ विषादीहरू त्यस्तो केही हालेको छुइनँ,
हजुर
सिर्फ मैले अर्ग्यानिकै छ, एकदमै नेचुरल जे छ यो प्राकृतिकले दिएको छ भन्नुपर्छ।
अर्ग्यानिक।
त्यसकारण यहाँ एउटा लौको छ क्या, यो अचम्मको एउटा फल हो। अब त्यो माथिको बुढो बोट धेरै लामो छ यो,
ओहो हेर्नु त गजब रहेछ। ल हेर्नुहोस्।
धेरै लामो छ अनि अर्ग्यानिक यो एकदम राम्रो छ। एउटा फलेपछि यता माथिको मऱ्यो, तर अचम्म यसको फेदमा अरू पलायो क्या आँगा।
हजुर। ए अँ
उहाँ परतिर हेर्नुहोस् त, ऊ चिचिला लाग्न थाल्यो त्यसको मुनि फेरि चिचिला लाग्न थाल्यो।
ए हजुर हजुर अँ
यो मरे पनि तलकोले फेरि उब्जनी दियो।
उब्जनी दियो।
अनि यहाँ भिन्डी रोपेको छ।
भेन्डी रहेछ हजुर।
अब यो भिन्डी चाहिँ तपाईँको भर्खर आउँदैछ, तर फलेको छ हेर्नु न, यो सानै बोटमा फलेको छ।
त्यही त कति सानै बोटमा फल्यो।
अब यो दिनै पछि टिप्ने हुन्छ, एक दुई दिनदेखि टिपेर साथ दिने हुन्छ। यो कर्कौला मैले यहाँ टेक्ससमा कहीँ थिएन, मैले पेन्सिल्भेनियाबाट ल्याएको, मेरो आमाहरूको घरबाट।
ए पेन्सन भेन्डी, ओके।
अनि उहाँबाट ल्याएर यो रोपेको दुई बोट छ। अस्ति हामीहरूले यसको काटेर अचार बनाएर खायौँ यसको। त्यो
अरू के के छ दाइ?
अरू छ, धेरै थोक छ। अरू छ तपाईँको यो चड्की भन्छ हाम्रोतिर, चड्की टमाटर भन्छ। यो यहाँ चाहिँ चेरी टमाटर पनि भन्छ, पश्चिमतिर के भन्छ मलाई थाहा भएन।
चेरी टमाटर भन्छ, गोलभेडा पनि भन्छ।
गोलभेडा,
अचारको लागि एकदम राम्रो चट्ट, एकदम चौचौ।
सानो गोलभेडा। यो चाहिँ आज टिपो यति, भोलि यति नै रातो भइरहेको हुन्छ होइन, यस्तो राम्रो छ।
यति नै हुन्छ। तपाईँको यहाँ सिमी पनि हेर्न सकिन्छ, सिमी हेर्न सकिन्छ।
यो सिमी छ, यो सिमी चाहिँ अलिकति अस्ति एक दिन एक छाक जस्तो फल्यो र फेरि के के पऱ्यो यो एकचोटि धेरै घाम भएको कारणले। अब यो टुक्रुके चाहिँ, यो टुक्रुके चाहिँ चुचे करेला भन्छ पश्चिमतिर अरे यसलाई, यता काठमाडौँतिर।
यहाँ पनि तपाईँको यो टुक्रुके, यो आफ्नो चुच्चे करेला पनि भन्छ, कसैले घिउ करेला पनि भन्छ।
तर यसलाई चाहिँ टेक्ससमा फलाउन गाह्रो हुने रहेछ।
ए अलि चिसो ठाउँमा हुन्छ है यो दाइ, चिसो ठाउँ।
यो एकदम अलि हिमाली एरियातिर पहाडतिर हुने चिज भएको कारणले होला यहाँ फलाउन सकिएन।
हजुर।
यो मेहनत चाहिँ गरेँ मैले धेरै यसलाई फलाउन, तर अब बा सिजन नभएर अब फल्ने समय छ र यो उ गर्दैछ, नयाँ पाउलिँदैछ, आउँदैछ, आउन चाहिँ हेरौँ यसलाई अन्तिम यो नमरुन्जेल राख्ने हो, यसलाई फल्छ होला।
हजुर।
अनि यहाँ करेला छ, तपाईँको करेला फलेको छ, फलेको छ करेला, यहाँ फलेको छ, तल फलेको छ मुनि होइन।
ए करेला, आहा न राम्रो फलेको छ। ल
यो फल्दैछ, भर्खर भर्खर सुरु भएको हो फल्नलाई।
राम्रो फलेको छ करेला,
हजुर। अनि त्यसै गरेर यो काँक्रा अस्ति एक छिमल खाइयो, फेरि यो बोट चाहिँ तपाईँको तलबाट मलसल हालिदिएर फेरि उकेर लगाइदिएपछि यता तल मर्दै मरे पनि यता माथि चाहिँ फेरि पाउलिएर राम्रो भएर गयो क्या।
राम्रो हुन्छ। हजुर।
यहाँ फल्न पनि सुरु भइसक्यो अब यसको यहाँ तपाईँको। अनि यो सिमी भयो, मेरो सिमी धेरै खालको छ,
त्यो चाहिँ
सिमी धेरै खालको छ होइन। यता वारपार सिमी, सबै सिमी भयो।
यो चाहिँ सबैको अब यो चाहिँ अब सबै सिमी भयो होइन,
हजुर। यो एक खालको फर्सी छ सर, यो डल्ले फर्सी, यो राम्रो फल्छ।
डल्ले फर्सी
यो पोहोर मेरो इस्टिमेट चाहिँ कति हो भने यो फर्सी पोहोर चाहिँ मैले 10वटादेखि माथि फलाउँछु भनेको थियो यो सबै फर्सीहरूमा, तर 50वटा भन्दा बढी फल्यो, 50वटा भन्दा बढी पोहोर फलेको।
है।
अनि यो चाहिँ क्यान्टलोप भयो। यो क्यान्टलोप त केही मेहनतै छैन, यसलाई जहाँ फाल्ने पनि फल्ने रहेछ।
यो खास के हो यसको क्यान्टलोप भनेको नेपालीमा भनिदिनु पर्यो सरकार, के हो यो?
मलाई ठ्याक्कै नेपालीमा चाहिँ यसलाई के भन्छ भनेर थाहा भएन।
यो फर्सी नै हो?
फर्सी होइन, यो एउटा फल हो, मेवा जस्तो खान, काँचै खाने चिज हो, राम्रो हुन्छ।
फर्सी होइन। हजुर अँ यो त टन्न फलेको छ त है,
यो धेरै भित्रभित्र धेरै फलेको छ।
धेरै फलेको छ। ल
तपाईँको यसलाई चाहिँ मेहनत चाहिँदैन, यो त एकदम जहाँ फाल्दै पनि फल्ने हो। यस्तो तपाईँ एक साल फलेर तपाईँले खाएर बिउ फालिदिनु भयो भने त्यो बोटौँ।
गर्मी आउँदो रहेछ। ओके। यतापट्टि सागको एरिया पनि देखिरहेको छु हेर्नु त।
साग चाहिँ यतापट्टि त राम्रो छैन, यो जस फुलाङ्गो बिउ परेछ र गयो। अनि खोर्सानी छ, यो सानो मैले यो ठाडो खोर्सानी भनेर रोपेको डल्ले आएछ, भाग्यमानीको भूतै कमारो भयो त्यसको होइन, त्यसो भन्छन् नि।
यो ए
अनि यहाँनिर भयो तपाईँको यो मुलाको बिउ पाक्न आँटो मुला हो यो।
ए मुलाको।
अनि त्यसरी अब यो अर्कै खालको फर्सी छ यहाँनिर,
ल हेर्नुहोस्, यो चाहिँ यो सबभन्दा फर्सी चाहिँ राम्रो फर्सीको देखिरहेको छु मैले, धेरै ठुलो छ, भयङ्कर छ यो फर्सी, हेर्नु सक्नुहुन्छ।
धेरै ठुलो यो पोहोर मैले योभन्दा ठुल्ठुलो, यो त भर्खर बेबी फर्सी हो, यो अझै ठुलो हुन बाँकी नै छ।
यो अझै ठुलो हुन्छ है।
यो ठुलो हुन बाँकी नै छ।
यसको खास कति दिन जति भयो होला त?
यो तपाईँको 20 दिन जति भयो,
हेर्नुहोस् न, 20 दिनमा तपाईँको यो छ भने यो त भयङ्कर ठुलो हुन्छ होला।
20 दिन जति भयो, त्यहाँभन्दा धेर भएको।
एउटा मात्रै छ है अहिले।
हजुर एउटा मात्रै छ। यो अलिक पातलो फल्छ,
भनेपछि यो ठुलो भयो भने हाम्रो टेक्सासवासी सम्पूर्ण नेपालीलाई पुग्न सक्छ है दाइ?
हुनसक्छ, बाँडेर खानुपर्छ एक दिन। अर्को जस्तो हुन्छ कि फर्सी यहाँ भित्रभित्र चाहिँ फलेको छ।
तपाईँको यता पनि रहेछ फर्सी, अझ यहाँ पनि। भनेपछि फर्सी त धेरै तपाईँको भेराइटी रहेछ त।
यहाँ हेर्नुहोस् फर्सी, यो पनि बेबी नै हो, यो लगभग 17 दिनको भयो।
आहा, ल हेर्नुहोस्, 17 दिनको यो फर्सी यत्रो छ।
ए 17 दिनको।
अब यो भुइँ योमा तपाईँको भित्र छ हाइडिङ भएकोले गर्दा अझ सानो देखिरहेको छ होइन, तर अब यसलाई उठाउने हो भने यो पक्कै पनि तपाईँको कति केजी जति होला त यो?
यो तपाईँको अहिले 15 केजी होला।
होला नि अलमोस्ट 15 केजी होला। अब त्योभन्दा अझ यो अलिक सानो रहेछ हुन त, 17 दिन भनेपछि फर्सी चाहिँ भयङ्कर फर्सी रहेछ।
त्यति नै अलिक सानो। 17 दिन
ल अब यता के छ त?
हो। अनि अब चाहिँ यता चाहिँ खोर्सानी,
ओ खुर्सानीको लाइन आयो,
यो मेरो एकदमै यसलाई चाहिँ म साह्रै माया गर्छु। यसले मलाई 12 महिना खुवायो, एभ्रिडे यसरी नै पाक्छ है, पातलो फल्छ।
12 महिना है। यसको यो के नाम हो यो?
यो डल्ले खोर्सानी हो।
डल्ले खुर्सानी।
हजुर,
डल्ले खुर्सानी तपाईँको एकदम एकदम अमेरिकामा एकदम धेरै प्रचलित, प्रायः सबैले मन पराउने चाहिँ डल्ले खुर्सानी देखिरहेको हुन्छ, सबैले खोजिरहेको हुन्छ होइन।
डल्ले खोर्सानी हजुर। अनि यो ठाडो खोर्सानी भन्छ यसलाई, साइली खोर्सानी पनि भन्छ नेपालतिर।
ए यो हरियो होला होइन।
हजुर, यो हरियो होला।
अनि यो पहेँलो खालको छ नि
यो पहेँलो चाहिँ फुल खोर्सानी हो यो, तर पिरै हुन्छ यो पनि फेरि।
यो भनेको यो पिरो हुन्छ, यो खाने हो कि फुल मात्र हो यो?
होइन, खाने हो, खाने हो, फुल खोर्सानी हो यो।
ओके।
विभिन्न किसिमको पहिला हरियो, पहेँलो अनि रातो हुन थाल्छ, त्यसरी फल्छ।
ए
ओरेन्ज कलरको हुन्छ कुनै कुनै। अनि यो भयो, यो डल्ले नै भयो, यो डल्लेको बिउ हो।
ओके। अनि त्यसपछि तपाईँको डल्ले नै भयो, अर्को किसिमको होइन यो पनि।
यिनीहरू पनि सबै त्यो साइली खोर्सानीहरू भयो।
ओके, यो पनि ठाडो खुर्सानी, साइली खुर्सानी।
अनि यो ठाडो खोर्सानी भयो। हजुर, बोडी तपाईँको यो
आहा न बोडी हेर्नु त, कति लामो बोडी हो त। ओहो ल हेर,
एकदम राम्रो छ, एउटा टिपेर खान सक्नुहुन्छ।
ओहो ल हेर त बोडी कस्तो दामी बोडी छ यार होइन त, भित्रभित्रसम्म यी यस्तो बोडी।
दामी छ एकदमै। अनि त्यस पछाडि
ल
अब तपाईँको एक दिन यहाँ पानी लगाइदिएन भने, यो हिजो मैले अलिकति लगाएको थिइनँ, यो अलि ओइल आयो सर, माया लागेर आयो, तर घाम बढी भएकोले पनि यस्तो हुनसक्छ।
ओइलाउने जस्तो काम बढी भएको पर्छ। यो पनि
अब यो चाहिँ बिँ तपाईँको यतापट्टि फलेको छ,
ए ओके फुल्दैछ, फल्दैछ।
ए फल्यो, फलेको छ, यहाँ तल पनि फलेको छ।
त
अनि यो बिँ भयो, यो पनि फल्दैछ, राम्रो भएको छ। यो पनि डल्ले खोर्सानी, यो र त्यो दुईवटा बोटले मलाई बाह्रैकाल खुवायो।
यहाँ पनि डल्ले खुर्सानी दुईवटा, ए यहाँ पनि छ, यहाँ पनि
यो चाहिँ अचम्मको झन्, यसले त तपाईँको के गर्यो भने, यो हामीले रेगुलर सब्जी खाने बजारबाट ल्याउने खोर्सानी हो यो, ठुलो पिरो हुन्छ नि, हामी सब्जीमा हाल्छौँ हो त्यो हो।
हुन त। ए ठुलो खालको होइन त्यो।
यो त तपाईँको देखिँदैन, फुलेको पनि देखिँदैन, कहाँबाट कति बेला फल्छ हेर्नु यस्तो झ्यापै फलेको हुन्छ।
कति बेला फल्छ?
यो मैले हिजो टिपेको हो सबै।
त्यही त, यहाँ त म दुईवटा मात्र गेडा देख्दैछु। यसको नाम के हो दाइ?
यो क्याप्सिको,
ए क्याप्सिकम पहेँलो छ त हौ यो।
पहेँलोवाला क्याप्सिको।
खास किन दुईवटा मात्र, दुईवटा गेडा मात्र किन फल्यो?
यो खासै अब पहिलो फल हो त्यो दुईवटा फल्ने, अब नेक्स्ट टाइममा धेरै फल्ला।
हजुर
अब फुल्दैछ यो, छिमल छिमल फल्दो रहेछ कि।
आजको आहा न फर आज ए भाजीको साग पनि देखिरहेको छु, कति राम्रो भाजी साग, रायो रायो भाजी।
यो रायोको साग, हजुर रायोको साग हो।
गजब छ, गजब छ। ल अचम्म छ।
अनि यो फेर्नु, यो क्यान्टलप यहीँ खाएर त्यहाँ फालिदिएको, त्यो पनि त्यत्रो भइगयो।
ए उम्रिया
अनि यहाँ एउटा अचम्म, यो मैले थाहा थिएन पिकासे काँक्रा रहेछ क्या सर, यहाँनिर मैले तपाईँलाई देखाउनु पऱ्यो भनेको, यो कहिल्यै मैले देखेको पनि थिएन, खाएको पनि थिएन होइन।
हजुर
यो अहिले कलिलै छ, अब अलि ठुलो हुन्छ यो हुनु चाहिँ। त्यो उचालेर देखाइदिनु पर्ला कि क्या। यो
ओके।
यो हेर्नुहोस् है यसलाई, यो विकासे काँक्रा अरे, यो अचम्मको तरिकाले यसकै बोटको हो यो।
ए हजुर अँ पुरै झाल छ होइन यो।
त्यस्तै छ, यहाँ दुई खालको छ यसरी।
त्यही त त्यही त। अब एउटा अर्को कुरा मैले अघि देखेँ दाइ होइन, विशेष गरेर तपाईँको यो सिस्नोको कुरा गरौँ न एकछिन।
हजुर, सिस्नोमा।
सिस्नो प्राय मैले सुनेको देखेको चिसो ठाउँमा चाहिँ त्यो चाहिँ हुर्किरहेको हुन्छ, तर मैले यहाँ चाहिँ टेक्सासको यस्तो गर्मीमा तपाईँले सिस्नो चाहिँ जगाएर राख्नु भएको छ क्या, यो चाहिँ सबभन्दा ठुलो मेहनत चाहिँ यसमा छ जस्तो लाग्छ क्या।
हजुर हजुर, सबै सर
यसको कहानी थोरै बताउनुहोस् त। हेर्नु त यो सिस्नो।
यो मैले पेन्सिलभेनियाबाट यो एक खालको ल्याएँ यो होइन।
हजुर
अनि यो एक्रोनबाट ल्याएको, यहाँ दुई खालको सिस्नो छ, दुई खालको छ।
ए दुईवटा खालको छ है यहाँ,
यो चाहिँ काँडा त्यति साह्रो छैन, यो चाहिँ पोल्ने खालको छ।
छैन पोल्ने खालको।
यो त्यति मिठो पनि हुँदैन, यो हरियोको लागि रोपेँ मैले।
हजुर
यो चाहिँ मिठो हुन्छ सर, मैले धेरै छाक खाइसकेँ यो।
हजुर अँ
यो टक्क टुपी टुपी टिपिदिने अनि एकताल सट्टै फाँडिदिने, अनि फाँडेपछि फेरि पानी चाहिँ तपाईँको दिनै पछि पानी धेरै चाहिन्छ यसलाई, पानी बेगर त मरिजान्छ।
ए अँ पानी धेरै चाहिन्छ।
किनभने चिसो ठाउँमा त्यही त भने चिसो ठाउँमा हुर्किने जात हो नि त खास त यो।
जात हो।
ओके,
अनि यो चाहिँ यसरी धेरै मेहनतले हुर्काएको छु। पानी एक दिन लगाइएन भने चाहिँ यो पुर्लुकै जान्छ
भनेपछि तपाईँको यस्तो अमेरिकाको
बेस घाममा।
व्यस्त यस्तो टन्टलापुर घाममा पनि तपाईँको मेहनत, तपाईँको परिश्रमको फल नै यो सिस्नो चाहिँ तपाईँले हुर्काउनु भएको छ,
हजुर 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 हजुर। यो चाहिँ एकदम मेहनत। यो तपाईँको जिउ दुखेको, तपाईँलाई प्रेसर हाई भयो भने त्यसलाई कन्ट्रोलमा ल्याउने काम गर्छ अरे यसलाई।
काम गर्छ।
औषधिको रूपमा पनि प्रयोग
यसलाई खाँदाखेरि टक्क केलाउने ओर्ने अनि पानी बसाउने हो, पानीमा उमाल्ने मजाले अनि फेरि केलाउने हो।
एकदम औषधि हो नि। हजुर,
अथवा अहिले त सजिलो पनि छ, त्यो हाम्रो त्यो मिक्सचरमा घर्र घोलिदिने अनि पानीमा टक्क उमाल्ने, अनि तपाईँले भरे प्याज लसुनहरू झानेर ठक्क लगाइदिएर अनि ठट्ट निकालेर खानुहोस्।
मिक्सर ब्लेन्डर गर्ने।
सधैँ एक थाल खानुहुन्थ्यो भने त्यस दिन चाहिँ 4 थाल जस्तो चाहिँ जान्छ एकदम।
ओके, ओके, खुसी लाग्यो तपाईँको आज यो समग्र यो तपाईँको घरमा आएर यो करेसाबारी अवलोकन गर्नु पाइयो, आँखा एकदम तेजिलो बनाउनु पाइयो।
हजुर हजुर
तपाईँ धेरै मेहनत साँच्चै नै देखिएको छ। फर्सी तपाईँले अब गर्नुभयो, अब यो मेन त तपाईँको सिस्नो खुर्सानी हेर्दाखेरि नै तपाईँको मेहनत नै छ।
हजुर।
सुरुमै मैले तपाईँलाई आउँदा बित्तिकै देखाएको थिएँ कि तपाईँ 12 बजेको टन्टलापुर घाममा पनि पानी चारिरहनु भएको छ, पक्कै पनि त्यसको मेहनत नै यो हो। यसैबिच हामीसँग टङ्कमणिजी पनि हुनुहुन्छ, उहाँलाई पनि म फ्रेममा जोड्छु। टङ्कमणिजी, यो हाम्रो आकाशजीको करेसाबारी अवलोकन गरिसकेपछि तपाईँलाई के कुराहरू आयो मनमा, के कुरा खेल्यो?
मलाई एउटा सोध्न मन, तपाईँले कति बेला यो समय व्यवस्थापन गर्नुभएको छ? काम पनि गर्नुहुन्छ अनि समाज अथवा सङ्गीततिर पनि लाग्नुभएको छ, सामाजिक परिवेशतिर पनि तपाईँ दौडेको देखिन्छ, अनि यो यस्तो घरमा हराभरा हरियाली पनि छ, यो कसरी त्यस्तो कति बेला मिलाउनुहुन्छ होला?
धन्यवाद टङ्क सर। यो हाम्रो मन हो सबैभन्दा ठुलो कुरा होइन। म समय एकदम मिल्दो रहेछ सोचेपछि र भित्री मनमा चाहिँ भित्री मनमा एकदमै सकारात्मक सोचेर काम गरियो भने चाहिँ अघि सबै कुरा भ्याइँदो रहेछ। तपाईँको बेलुकाको काम छ, बिहान आएर एकछिन सुत्छु, 4-5 घन्टा सुतिन्छ, त्यस पछाडि उठेर यसलाई पानी लाउन मन लाग्छ, सुत्नै मन लाग्दैन यो देखेपछि। हरियो कति बेला कतो कुन फलो होला, फलो कि फलेन, म यसपालि फलेको चिज मेरा साथीभाइलाई खुवाउन सक्छु कि सक्दिनँ भन्ने कुराहरू मनमा तिर्सना भएपछि मेहनत त आउँदो रहेछ त्यसै पनि।
खुसी लाग्यो हजुरको यो करेसाबारी आज घुम्न पाइयो, यो मौका दिनुभयो हजुरप्रति।
हजुर
अब यो फल पनि हामीले खान पाउने नै छौँ, तपाईँको फल भनेको हाम्रो पनि फल हो। धेरै धेरै धन्यवाद।
धन्यवाद। यो विशेष गरेर हाम्रो आदरणीय सर प्रताप सरलाई यसरी आएर एउटा यो हामीहरूले विशेष गरेर टेक्ससमा बस्ने नेपालीहरूले पनि यसरी मेहनत गर्दा बिहान बेलुका कहीँ जानु पर्दैन, मेहनत कतिजना डिप्रेसनमा गइरहेका छन्, यो कुराहरूले हामीलाई एकदम सार्थक बनाउँछ होइन, त्यस नकारात्मक कुरादेखि जोगाउँछ। त्यो कुरालाई गर्न सकेको होस् भनेर तपाईँले यो भिडियो बनाउँदै हुनुहुन्छ प्रताप सर, तपाईँलाई धन्यवाद। यो नेपालीमा सबैमा सन्देश जाओस्, यही नै मेरो आजको सबैलाई नमन र शुभकामना अनि नमस्कार।
धेरै धेरै धन्यवाद दाइ, thank you दाइ।